स्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयेभ्यस्त्राहिनो देवी दुर्गे देवी नमस्तुते। देश विदेशका विभिन्न स्थानमा तथा विभिन्न कार्यक्षेत्रमा व्यस्त रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्यूज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यसैलाई प्रकाशन गरिएको सामग्री पढ्नुहुने पाठकवर्गहरू, सबै महानुभावहरूलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरुमा आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2074 साल आश्विन महिनाको 7 गते शनिबार। यसै गरी नेपाल सम्वत 1137, योग सम्वत 38, इस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 23 तारिक। सूर्य दक्षिणाय शरद ऋतु आश्विन शुक्ल पक्षको तृतीया तिथि अहिले बिहान 10:47 सम्म उपरान्त चतुर्थी तिथि। ऐन्द्र योग अहिले बिहान 9:39 सम्म उपरान्त वैधृति योग। आज चन्द्रमा स्वाति नक्षत्र र तुला राशिमा रहनेछन् र आज गरकरण रहनेछ अहिले बिहान 10:47 सम्म उपरान्त वाणिज्यकरण। र काठमाडौँमा सूर्योदय अहिले बिहान 5:53 र सूर्यास्त साँझ 5:58 हुनेछ। राहुकाल अहिले बिहान 8:54 देखि 10:25 सम्म रहनेछ। आज यात्रा पश्चिम दिशाको लागि उपयुक्त देखिएको छ। त दर्शक महानुभाव, यो रह्यो आजको पञ्चाङ्ग। सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन विपरीत लिङ्गीतर्फको आकर्षण तथा आमोद प्रमोदको चाहनामा वृद्धि हुनेछ। प्रेम तथा विवाहको प्रस्ताव आउन सक्ने कुरालाई पनि नकार्न सकिन्न। व्यावसायिक उन्नति हुन गई बैंक ब्यालेन्स तथा कोष बन्नेछ। आफन्तीको शुभ सन्देश प्राप्त गर्न सकिनेछ। औपचारिक कार्यक्रम आदिको निमन्त्रणा मिल्न सक्नेछ। व्यापारिक यात्राको संयोग जुट्न सक्ने सम्भावना छ। आज तपाईको लागि 7 अङ्क सेतो रङको प्रयोग शुभ हुनेछ भने अडैया शनिको प्रभावलाई न्यून गर्नको लागि शनि महाकालको दर्शन भक्ति गर्नाले अपेक्षित कार्य पूरा गर्न मद्दत हुनेछ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन अर्थकर रहनेछ। शारीरिक एवं मानसिक बल वृद्धि हुनेछ। सहयोगी बन्नेछन्। विपक्षीलाई रिझाउन सकिने र व्यवसायबाट मनज्ञ लाभ हात पार्न सकिनेछ। आरोग्यता बढ्ने र कान्तिमा वृद्धि हुनेछ। इष्ट कार्यमा सफलता हात पार्न सकिनेछ भने आफूभन्दा ठूलो निकायलाई पनि सम्झौतामा ल्याउन सकिनेछ। श्री लक्ष्मीको कृपा योग परेकोले अर्थ लाभ हुनेछ। सफलता एवं लाभको कारण कर्म क्षेत्र क्रियाशील हुन थप हिम्मत र साहस बन्नेछ। आज तपाईलाई भगवान श्री हनुमान देवको श्रद्धा भक्ति एवं दर्शन स्तुति गर्नु शुभकर हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन बोली वचनको प्रभाव बन्ने क्रममा गोचरको प्रभाव देखिन्छ। समुन्नतिलाई बढाउने दिन परेकोले व्यापार एवं व्यवसाय आदिमा राम्रो कारोबार हुन सक्नेछ। ढुकुटीमा धन धातु तथा खजनाको वृद्धि हुनेछ। मान्छेहरूलाई वाणी तथा प्रवचन, भाषण एवं तर्कले प्रभाव पार्न सकिनेछ र प्रशंसा पनि मिल्नेछ। परिवारमा नयाँ सदस्य वा नाता कुटुम्ब अर्थात् परदेशी कसैको आगमनले रौनक थप्नेछ भने शुभ समाचार प्राप्त हुनाले वातावरण रमाइलो हुनेछ। परपाहुनाको सेवा सत्कारमा व्यस्त रहन पर्ने पनि सम्भावना रहनेछ। आज तपाईको लागि 2 अङ्क सेतो रङको प्रयोगलाई प्राथमिकता दिनु लाभकर हुनेछ भने भगवान हनुमान देवको उपासना गर्नु श्रेयस्कर हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन काम कार्यमा विभिन्न अडचनको सामना गर्न पर्ने ग्रह गोचर परेको छ। अल्मल्याउने र अवरोध गर्ने तथा ईर्ष्या गर्नेहरू आइलाग्न सक्ने भए पनि अप्रत्याशित रूपमा व्यावसायिक लाभ एवं सफलता मिल्न सक्नेछ। आफ्नै विचारमा सङ्कोचको भावनाले दुःख दिन सक्ने र नसोचेको झमेला आइपर्न सक्ने कुरालाई भने नकार्न सकिन्न। बैठक आदिमा नयाँ विषयमा चर्चा गर्दा संयम हुनु बुद्धिमानी हुनेछ। आज तपाईलाई मा भगवतीको सेवा आराधना तथा 4 अङ्क सेतो रङको प्रयोग लाभकर हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन पुरुषार्थिलो रहनेछ। जोस जाँगर बढेर आउने हुनाले रोकिएर रहेका काम पुरा गर्ने मौका मिल्नेछ। सहयोगीहरू जुट्ने र इष्टमित्र तथा जान पहिचानका व्यक्तिहरूबाट प्रशंसा पाइनेछ। बन्धु बान्धव बीचको सम्बन्धमा सुधार आउनेछ भने सहकार्यको लागि प्रस्ताव पनि आउन सक्नेछ। पेसागत क्षेत्रबाट आर्थिक उपार्जन गर्न सकिनेछ। तेस्रो क्रम संख्या प्राकृतिक हरियो रङको उपयोग आज तपाईको लागि उपयुक्त रहनेछ भने कसैको दाजुभाइ बीचको सम्बन्धमा सुधारको लागि समन्वय गरिदिँदा प्रतिष्ठा बन्नेछ। आज तपाईले अडैया शनिको दुष्प्रभावलाई निवारण गर्न कुनै उपयुक्त उपाय अवलम्बन गर्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन बुद्धि विवेकको प्रयोग गर्न पाइने दिन छ। विद्यार्थीको लागि बढी उपयोगी दिन रहन सक्नेछ। प्रतिष्ठा र छविको वर्चस्व स्थापित गर्न सकिने र प्रशंसा पनि मिल्नेछ। कला कुशलता बन्ने र सैद्धान्तिक पक्षमा खरो उत्रन सकिनेछ। कर्म क्षेत्र तथा व्यवसायमा प्रगति हुनाले आर्थिक लाभ गर्न पनि सकिनेछ। सन्ततिको तर्फबाट सुख एवं सन्तोष पाइनेछ। आज तपाईलाई 5 अङ्क रातो रङको व्यवहारिक प्रयोग शुभ हुनेछ भने विद्यार्थी भाइ बहिनी वा शिक्षा क्षेत्रलाई सहयोग गर्नु पुण्यकर हुनेछ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभावहरू। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ चन्द्रकान्त राजवंशी, काकड भिट्टाबाट भनेर लेख्नु भएको छ। 2055 साल 2 महिना 8 गते साँझ 8:27 झापामा जन्म भएको भनेर लेख्नु भएको छ। 20 वर्षको हुनुहुन्छ चन्द्रकान्त भाइ। गुरुजी नमस्कार, मलाई पढाइलाई कसरी राम्रो गर्ने भन्ने बारेमा सल्लाह दिनुहोस् भन्नुभएको छ। एउटा मात्रै जिज्ञासा अथवा सल्लाह माग्नु भएको छ चन्द्रकान्त भाइले। चन्द्रकान्त भाइ, तपाईँको राशिकै नाम चन्द्रकान्त, धनु लग्न मीन राशि, चाहिँ चतुर्थ स्थानमा बृहस्पति अनि त्यसपछि शुक्र चन्द्रमा बडो राम्रो योग बनाएर बसेको छ। केतु ग्रह तृतीय स्थानमा, पञ्चम स्थानमा शनि र बुध ग्रह बसेको छ। अलिकति पढाइमा तपाईँको जिज्ञासा छ, अलि तपाईँले बढी प्रयत्न पनि गर्नुहुन्छ, मेहनत पनि गर्नुहुन्छ, तर भने जस्तो अलि तपाईँलाई सन्तुष्टि भइरहेको छैन भनेर सङ्केत गर्यो। सूर्य र मङ्गल ग्रह छैटौँमा गएर बस्यो, राहु भाग्यमा छ। अब हुनलाई यसै पनि तपाईँलाई चाहिँ सुखकर ग्रह चाहिँ परेको छ। तपाईँको सुख पनि छ, तर सुख सुविधा आदि इत्यादि हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ दुःख नबेसाए पनि हुने विषयमा तपाईँलाई दुःख बेसाउन चाहिँ मन लाग्छ, यस्तो ग्रह पर्यो। र तपाईँले बडो मिठो सल्लाह माग्नु भएको छ, मलाई पनि निकै खुसी लाग्यो। मङ्गल ग्रह बुध ग्रह तपाईँको अस्त देखिएको छ। पढाइ स्थानको ग्रह मङ्गल ग्रह, पढाइ स्थानको मालिक र पढाइ स्थानमा बसेको बुध ग्रह, अध्ययनसँग सम्बन्धित ग्रह, यो दुईटा ग्रह अस्त रहेका छन्। त्यस हुनाले पढाइलाई अलिकति बढी जोडगै गर्नुपर्छ, तपाईँले अलिकति केही उपायहरू गर्नुपर्छ। तपाईँको चाहना, तपाईँको इच्छा राम्रो हुँदा हुँदै पनि ग्रहले चाहिँ अलिकति डिस्टर्ब गर्ने अथवा अलि साथ नदिने अथवा अवरोधहरू आइपर्ने, मुख्य मुख्य घडीमा, यस्तो व्यक्तिलाई मुख्य घडीमा, अध्ययनको मुख्य घडीमा अथवा परीक्षा आउने बेलामा, फर्म लगाउनु पर्ने बेलामा यस्तोमा बिरामी हुने अथवा घर आएपछि अन्य अन्य विभिन्न परिस्थितिको कारणले गर्दा पढाइलाई डिस्टर्ब हुने यस्तो पर्ने गर्छ। त्यसको लागि तपाईँले केही उपाय चाहिँ गर्न पर्ने भनेर देखिएको छ। साहस गरेर अलि चाहिँ जे परे पनि, जस्तै कठिनाइ परे पनि म चाहिँ पढेरै छाड्छु भनेर पोजिटिभली तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो होला। शनिश्चरको उपाय गर्न पर्ने देखिएको छ। यद्यपि तपाईँलाई अहिले महादशामा शुक्र महादशा र सिद्धा पनि चलेको छ। त्रिपुरुष जड ग्रहमा मानिन्छ यसलाई। यो ग्रह त्यति धेरै राम्रो मानिँदैन त्रिपुरुष जडिएको। यसको नि केही उपाय गर्नुहोला सिद्धा र शुक्रको। र अध्ययनको लागि शनिश्चरको विशेष उपाय गर्नुहोस्। हनुमान देवको भक्ति गर्नुहोस् र साकार गर्नुहोस्। बुद्धिलाई विवेकलाई राम्रो गर्ने चाहिँ को लागि चाहिँ साकार गर्नुहोस्। राम्रो खालको मुगा रत्न धारण गर्नुहोस्। विशेष तपाईँलाई मैले यो चाहिँ बढी सल्लाह दिन्छु। र साथमा पुष्पराज पनि तपाईँले धारण गर्नुहुन्छ। त चन्द्रकान्त राजवंशी भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, पुनः जोडौँ राशिफललाई। तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन लाभ एवं सफलता हासिल गर्न सकिने खालको रहेको छ। व्यावसायिक लाभ एवं भौतिक उपलब्धि हुनेछ। रोकिएर रहेका कार्य बनाउन सकिनेछ। सम्मान मिल्ने तथा कार्यक्षेत्रमा जिम्मेवारी थपिने देखिएको छ। नयाँ कार्यमा लगानीको अवसर पनि मिल्न सक्ने देखिन्छ। सौगात मिल्न सक्ने ग्रह गोचरीय सम्भावना छ। आज तपाईको लागि एक अङ्क रातो रङको प्रयोग शुभ रहनेछ भने साढे साती शनिको अवरोध निवारणको लागि हनुमान देव र शनि महाकालको सेवा दर्शन एवं भक्तिभाव गर्नु शुभप्रद हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन आकस्मिक रूपमा खर्चका बहानाहरू बन्ने र काममा अवरोध सृजना हुन सक्ने सम्भावना रहेकोले सङ्घर्षको सामना गर्न पर्ने देखिन्छ र सङ्घर्ष गर्ने मानसिक तयारीमा बस्नु उपयुक्त हुनेछ। प्रतिष्ठामा ह्रास भएको महसुस हुन सक्नेछ भने शङ्का एवं मानसिक भय पैदा हुन सक्नेछ। आत्मबल कायम राख्नुहोला। दीर्घ रोगीले स्वास्थ्यमा पनि ख्याल पुर्याउनु पर्नेछ। मान्यजनलाई भेटघाट गर्ने, परोपकार आदि पुण्य काममा खर्च गर्ने आदि गरेर व्ययप्रद ग्रह योगको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। शनिदेवलाई खुसी बनाउने उपाय अवलम्बन गर्नाले साढे साती शनिको प्रभावलाई न्यून गर्न सकिनेछ। धनुराशि। धनुराशि हुने महानुभावहरूको लागि आजको दिन विभिन्न खालको अवरोधको बावजुद पनि कार्यक्षेत्रबाट आर्थिक लाभ गर्न सकिने गोचर परेको छ। अवरोध निवारणको लागि गुरु गणपतिको उपासना पूर्वक अघि बढेमा प्रतिस्पर्धामा अग्रसरता मिल्नेछ। अध्ययन, अध्यापन एवं लेखनजन्य कार्यमा पनि प्रगति हुनेछ भने ग्रह स्थिति गृहस्थीहरूको लागि सन्तानको पक्षबाट सन्तोषपूर्ण भूमिका निर्वाह हुनेछ। दिनको सदुपयोग गरी अधुरा रहेका कामहरूलाई पुरा गर्न आफ्नो कामलाई समय दिनु बुद्धिमानी हुनेछ। विवाह प्रसङ्ग चल्न सक्ने सम्भावना पनि छ। आज तपाईको लागि 2 अङ्क सेतो रङको उपयोग फापकर हुनेछ भने शनिदेवलाई खुसी बनाउन शनिको नाममा गरिब एवं दीन दुखीलाई दान दातव्य तथा सहयोग गर्नु शुभकर हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन केही अवसर प्राप्त हुने भएकोले त्यसको सदुपयोगको लागि आत्मबल बढाउन पर्ने देखिएको छ। मान सम्मान बढ्ने तथा पद प्रतिष्ठा प्राप्ति हुन सक्ने ग्रह गोचर परेकोले राजनीति, समाजसेवा वा नोकरी आदिमा जिम्मेवारी बढ्न सक्नेछ। व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ भने उच्च पदस्थ व्यक्तित्वसँग सम्पर्क विस्तार हुन जाने सम्भावना पनि छ। यहाँलाई आज 1 अङ्क रातो रङ शुभ रहनेछ भने आत्मबल बढाउन महावीर हनुमानको श्रद्धा भक्ति अनुसरण गर्नु बुद्धिमानी हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन भलै बढी अपेक्षा गरेको कार्य नै बनिहाल्न केही अप्ठ्यारो देखिएको छ र पनि आंशिक लाभ हुनेछ। आध्यात्मिक तथा आस्तिक भावना वृद्धि हुने तथा धर्म कर्ममा मन जानाले धार्मिक कार्य सम्पादन हुन सक्ने देखिन्छ, जसले गर्दा मानसिक शान्ति मिल्नेछ। साथै व्यवसायमा पनि मत एकत्रित हुने तथा लक्ष्मी कृपा हुनेछ। आज अन्य भौतिक उन्नति गर्न पनि सक्नुहुनेछ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको सम्भावनालाई पनि ग्रहले साथ दिइरहेको छ। 9 अङ्क पहेँलो रङ र गुरुजनको मार्गदर्शन ग्रहण गर्नु फापकर हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन साबिक भन्दा केही बढी सङ्घर्ष गर्न पर्नेछ। स्वास्थ्यमा समस्या आउन सक्ने ग्रह गोचर रहेकोले आहार विहारमा बढी ध्यान दिनु उचित हुनेछ। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा पनि केही अवरोधको सामना गर्न पर्ने हुन सक्छ, जसको लागि सकारात्मक सोचको विकास गर्नु तथा धैर्य र संयमको अभ्यास गर्नु बुद्धिमानी हुनेछ। उपयुक्त केही प्रतिकूलताको बावजुद आकस्मिक लाभ हुने र ग्रह गर्जो टर्नेछ। सावधानीपूर्वक गरिने कार्यबाट सन्तोष मिल्नेछ। आज तपाईलाई 8 अङ्क रातो रङको प्रयोग शुभ हुनेछ भने दिन दुखी तथा रोगीको सेवा गर्नु फापकर हुनेछ। दर्शक महानुभावहरू, यो थियो राशिफल। यो कार्यक्रम छोटो समयमा यहाँहरू धेरैले मन पराइदिनु भएको हुनाले हामीलाई यो कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन मिलिरहेको छ। आउँदा दिनहरूमा यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभाव, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्यूज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला। सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail.com मार्फत इमेल गरेर साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। सो जिज्ञासालाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि प्रतिदिन यहाँहरूले हेर्दै रहनुहोला न्यूज अभियान टेलिभिजन। हस्त दर्शक महानुभाव, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूको दिन शुभमय, मङ्गलमय र सफलमय भएर बितोस्। माता नवदुर्गा भवानीको यहाँहरू सबैलाई आशीर्वाद लागोस्। नमस्कार।